किराँत याक्थुङ चुम्लुङको तर्फबाट मैले बोल्दाखेरि केबल कार बन्दैन, एक बन्दैन, दुई बन्दैन, तिन बन्दैन, बनिहाल्यो भने चल्दैन। बनाएर जबरजस्ती गऱ्यो भने युमा माङ्ले उहाँको शक्तिले त्यो पोल चुडाइदिनु सक्नुहुन्छ। अहिले पनि आन्दोलन सशक्त छ। पैसा लिएर बसेका साथीहरू छन् नि, अब त्यहाँ हाम्रै लिम्बूहरू छन्, सुन्दाखेरि रिसाउँछन् कि क्या हो, झोली प्रवृत्तिका साथीहरूले चाहिँ आफै निहुँ खोज्नु नगरे भन्दा पनि आफै गरे बेलाले खन्ने गर्दो रहेछन्। त्यो सेवारो।
अब तपाईँको नेतृत्वमा भर्खरै मात्र नयाँ कार्य समिति चयन भएको छ।
हजुर।
अहिले नयाँ रणनीतिहरू चाहिँ के अपनाउँदै हुनुहुन्छ चुम्लुङ अथवा समग्र लिम्बूहरूको बारेमा?
किराँत याक्थुङ चुम्लुङको पहिलादेखिको एउटा परम्परा छ। किराँत याक्थुङ चुम्लुङ अहिले 12औँ राष्ट्रिय अधिवेशनबाट सहमति प्रणालीबाट मलाई साथीभाइहरूले सायद मलाई मनमा यति बेला लागेको चाहिँ अलिक योगदानलाई सबैले मानेर होला, म बुढो मान्छेलाई सहमतिमा अध्यक्ष दिएँ। अब यति बेला म अध्यक्षता ग्रहण गरिसकेपछि हाम्रो चुम्लुङको परम्परागत चलन छ, त्यसैलाई निरन्तरता दिने काममा अघि बढिराखेका छौँ। अहिले त्यो परम्परा के हो भन्दा महाधिवेशनले जुन जुन निर्णयहरू गर्छन्, हाम्रो योपल्ट 18वटा बुँदामा त्यहाँ प्रस्तावहरू पारित भएका थिए र त्योभन्दा पहिला पहिला विभिन्न विषयहरूमा चुम्लुङले गर्ने नीति तय गरेको, होइन, कार्यनीतिहरू, त्यो जुन उद्देश्य प्राप्ति गर्नुको लागि गरिएको पहिला पहिलाका निर्णयहरूलाई कार्यान्वयन गर्ने कुराहरू त छँदैछन्। र तत्कालै योपल्ट 12 राष्ट्रिय अधिवेशनले जुन मार्गनिर्देश दिएको छ, त्यो कुराले कसरी चाहिँ सम्पन्न गर्न सकिन्छ भन्ने आफ्नो कार्यकालभरिको 3 वर्षे कार्यनीति बनाउने परम्परा छ। त्यो बनाउने क्रममा हामी अगाडि लागेका छौँ। अहिले केही हामीले टाइप पनि गरिसकेको अवस्था सबै रेडी गरेका छौँ र अहिले मात्रै पनि यो सुनसरी जिल्लामा सबै साथीहरूसँग भेटघाट गर्दा मैले त्यही प्रस्ताव गरेँ, हाम्रो 3 वर्षे कार्यनीति बनाउँदा चुम्लुङले कसरी अगाडि बढ्दा चाहिँ हाम्रो उद्देश्य प्राप्ति हुन्छ। किराँत याक्थुङ चुम्लुङले हामीले उठाएको सवाल त गोप्य छैन, होइन? हाम्रो पहिचानको पक्षमा, होइन, याक्थुङ लिम्बू जाति समाज समेत सिङ्गो नेपाली समाज समृद्ध हुनुपर्छ र न्याय र सत्यको पक्षमा हुनुपर्छ, होइन? समानताको रूपमा सबै बाँच्नु फल्नु पाउनुपर्छ, फुल्नु पाउनुपर्छ न मूल चुम्लुङको मुद्दाहरू हो। यी उद्देश्य प्राप्ति गर्नुको लागि कसरी जाने अहिले सुझावहरू सङ्कलन गर्दै हिँडेको बेला पनि हो र त्यो गरिसकेपछि हाम्रो कामहरू अनि वैधानिक नियमावली अलिकति बनाउनु छ। अनि 12औँ राष्ट्रिय अधिवेशनले चाहिँ केही विधान संशोधन गर्नुपर्ने सुझाव पारित भएको छ। तीहरू काम गर्ने काममा अगाडि बढिएको छ।
अब अध्यक्षज्यू, किराँत याक्थुङ चुम्लुङले पहिले लिम्बुवान स्वायत्तताको एउटा एजेन्डा बोकेको थियो।
हजुर।
त्यस पश्चात चाहिँ के अरे किराँत लिम्बुवान अथवा लिम्बुवान किराँतको एउटा अवधारणा आयो, होइन? अहिले पछिल्लो समयमा चाहिँ यो लिम्बुवानको एजेन्डाहरू अथवा लिम्बुवानको विषय त अलिक ओझेलमा परेको जस्तो छ। अब के यो ओझेलमै पर्दै जाने हो कि थप के रणनीति छ, रोडम्याप के छ, के बनाउँदै हो?
त्यसरी बुझ्नुभन्दा हाम्रो त्यो लिम्बुवानको मूल एजेन्डा तल पर्ने कुरा भएन। चुम्लुङको मूल त नौ जिल्ला लिम्बुवानै हो र हाम्रो वास्तविक इतिहास तथ्य प्रमाणले त्यही नै भन्छ। त्यो चुम्लुङले छोड्ने कुरा भएन। पहिलो कुरा चाहिँ पहिला हामीले धेरै वर्ष अर्थात् 1831को त्यो स्वराज्यको रूपमा पृथ्वीनारायण शाहसँग हाम्रो अग्रजहरूले सन्धि गरेदेखि यतादेखि नै यो भनेको त कतिले त्यो इतिहास पढेका छन्, कतिले पढ्नु भ्याएका छैन, होइन? त्यहाँदेखि 5-5, 10-10 वर्षमा निरन्तर आन्दोलन हुँदै विद्रोह हुँदै आएको कुराको निरन्तरता हो या चुम्लुङमा आइपुग्दाखेरि के। त्यसरी त्यसैको निरन्तरता चाहिँ 44 सालमा उपत्यकामा पढ्नुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूको भेलाले अब यस्तो एउटा संस्थाको आवश्यकता महसुस गरेर 44 सालमा सिद्धि तुम्बाहाम्फेको सम्झौतामा छलफल भयो। त्यसैको निरन्तरता चाहिँ 46 सालमा ल क्याम्पसमा भेला भएर त्यहाँ हाम्रो अग्रज याक्थुङ विद्यार्थीहरूले यो स्थापना गरे। अनि 46 सालपछि 47मा दर्ता भयो काठमाडौँमा। त्यसपछिको सवाल भनेको त ठिक्क नेपालमा बहुदल पनि आयो, होइन? बहुदल आएपछि त स्वाभाविक रूपले आफ्नो बाटो पहिलादेखि थिचिएर रहेको, मिचिएर रहेको, होइन, उकुस पुकुस भएको, होइन, त्यो बाघलाई चाहिँ पिँजडामा थुनेर राखेको जस्तो भएर हाम्रो पछाडि पारिएको समुदाय, लिम्बू लगायत आदिवासीहरू, मधेसी मुस्लिमहरू बङ्गै बाहिर निस्किँदा त त्यति बेला त यस्तो अचम्मको भएको थियो हाम्रो देश। तपाईँहरूलाई नै अलिअलि थाहा होला, अब म त अलिक बुढो मान्छे, त्यो आफै आन्दोलनमा कुदिरहेको थाहा हुने भयो। अब त्यति बेला चाहिँ एकल राज्य व्यवस्थाले सबै, होइन, हाम्रो नस्लवादी राजसत्ताले आफूदेखि बाहेकका सबैले सिद्ध्याएको अवस्था हो नि त। सत्य त यो हो नि, सत्य बोल्नुलाई त साह्रै सङ्कोच पनि मान्नु भएन होला। त्यस्तो अवस्थामा चाहिँ अब बहुदललाई चाहिँ के गर्ने त? अब बहुदलले प्रजातन्त्रको जगमा टेकेर हाम्रो आदिवासी जनजाति, मधेसी, मुस्लिम, दलित सबै भएर त्यसरी के गर्ने त, हाम्रो के हो त भने खोज अनुसन्धान हुने क्रममा हाम्रो दसैँ पनि हाम्रो होइन, यो चाड भन्ने सबै हाम्रो होइन, भाषा पनि होइन, लिपि पनि होइन, होइन, त्यति मात्रै कहाँ हो र, सबै केही पनि होइन, यो हाम्रो सबै अर्को हुनुपर्छ भन्ने सम्मको कुराहरू भए। अब त्यो कुरो त उठ्यो, स्वाभाविक हो। हो चाहिँ के हो भन्ने कुराहरू आयो नि। हो चाहिँ के हो? बडा महादशैं हाम्रो होइन, चासोक तङ्ना के अरे, अब त्यो होइन भने के त? चासोक तङ्ना भनेर चुम्लुङले डिसाइन गर्यो, होइन? तपाईँ हामी सबै पछि विकल्प दिने सवालमा। त्यस्तै अब कफेवा तङ्नामहरू, वा तङ्ना आदि हाम्रो मुन्धुमलाई आधार मानेर खोज अनुसन्धान गरेर पाँचवटा चाडहरूलाई चाहिँ राष्ट्रिय चाडको रूपमा मान्यता र राष्ट्रिय मुख्य चाड चाहिँ चासोक तङ्नालाई मान्ने। वेशभूषा नै हाम्रो होइन, हो चाहिँ के हो त भन्दा तागा र मेखलेलाई स्थापित गर्ने काम गर्दै आयो। अब अरू त्यसरी प्रतीक चिन्ह के हो त? सिलाम साक्मा भन्छ। त्यसो त राष्ट्रिय बाजा नि त चाहियो, के हो त? के होइन, हाम्रो राष्ट्रिय बाजा के भनेर आयो। यस्ता विविध कामहरू चुम्लुङले धेरै कामहरू गर्दै ल्यायो। हुँदै गएर त्यही पहिलाकै बिचबिचमा विद्रोह हुँदै आएको सत्यमाधव र इतिहासहरूको पृष्ठभूमिमा किराँत ताप्लेजुङ चुम्लुङले स्वाभाविक रूपले लिम्बुवानको कुरा उठाउने नै हो, होइन? अब पहिला प्रवेश पाँचौँमा प्रवेश गर्यो यही धरानमा। त्यति बेला यो लिम्बुवानको बारेमा छलफल गराउने र हाम्रो जुन माथि केन्द्रबाट बनाइएको हुन्छ नि एउटा रोडम्याप, पारित गरेमा चाहिँ हामी जम्मा पाँचवटा ग्रुप बनाउने, पाँचवटालाई यो चाहिँ निर्णय गराउने कसको जिम्मा भन्दा मलाई आयो। अर्जुन नुगोजीले यो अरूले सकिँदैन, गणेश सर गर्नु भन्नु ल भने। त्यति बेला मलाई राम्रो याद छ, लिम्बुवानको मुद्दा पारित गरेर लानु छ चुम्लुङमा। त्यति बेला त भाषा, संस्कार, संस्कृतिको कुरा मात्रै छ, वेशभूषामा नै आइपुगेको छैन। त्यही पाँचौँ मात्रै निर्णय गऱ्यौँ। त्यति बेला मेरो टिममा मलाई लाग्छ तेह्रथुमको क्याम्पस चिफ सिद्ध के तुम्बाहाम्फे हुनुहुन्थ्यो नि।
सिद्धिमान तुम्बाहाम्फे।
सिद्धिमान त होइन, उहाँ होइन, अर्को केन्द्रीय।
होइन, अर्को। जे होस् अध्यक्षज्यू, अबको यो जल्दो बल्दो चाहिँ कसरी रोडम्याप चाहिँ अगाडि कोर्दै हुनुहुन्छ?
अनि म यसलाई अलिकति त्यसमा आउँछु।
इतिहासभन्दा पनि।
कुरामा अब त्यति बेला चाहिँ अनि अन्तिममा हाम्रो कुमार लिङ्देन समेतले लिम्बुवानको कुरा उठाउँदाखेरि सबभन्दा ठुलो अपोजिसन तेह्रथुम जिल्लाको साथीले गर्नुभएको थियो, धेरै समय लाग्यो। सेम हाम्रो कुमार लिङ्देन समेतले यो अलिक छिटो पो भयो कि दाइ भन्नुहुन्थ्यो। त्यसरी पारित भएर आयो। अनि त्यसलाई चाहिँ फेरि राज्यको शक्ति अलिक राजा नै शक्तिशाली हुने भएपछि अहिले गोपे लिम्बू सम्बन्धी विकासको एजेन्डा भनेर सोच्याएर ल्याएर छैटौँमा चाहिँ लिम्बुवानको लिम्बू जातीय स्वतन्त्रताको प्रस्ताव परेर आएको हो। त्यसलाई निरन्तर रूपले हामीले आन्दोलन गर्दै ल्यायौँ। मलाई याद भएको तिलक राईजी यायाखाको केन्द्रीय अध्यक्ष हुँदा यहीँ उहाँहरूको यायाखाको शाखा कार्यालयमा बस्यौँ। उत्तम सिंह थाङदेन हुनुहुन्थ्यो, म कोषाध्यक्ष नै। त्यति बेला ल लिम्बुवान किराँत एक गरौँ भनेर प्रस्ताव ल्याउनु भयो, ड्राफ्ट पनि गरियो, तर भरे हाम्रो त अधिवेशनले त्यो निर्णय दिएको छैन भने अलिक म नमानेपछि ब्याक भयो। अहिले त्यति बेला गर्नु पर्थ्यो जस्तो पनि लाग्छ कहिले कहिले। त्यसैको निरन्तरता माथि आउँदै आउँदै जाँदाखेरि यो राज्यले चाहिँ 9 जिल्लाभन्दा मात्रै 14 जिल्लाको प्रदेश बनाइदियो। हाम्रो अलिक बाध्यात्मक परिस्थिति भनेर बुझ्दा हुन्छ होइन, अन्यथा सरल भाषाले। त्यो आएपछि के गरौँ त अब? अब राज्यले यसरी माग्यो, हाम्रो 1 नम्बर प्रदेश 14वटा भयो। त्यसो भने अब चाहिँ त्यहाँ त किराँत पक्षधर पनि छन्, त्यसले जोड्दा के हुन्छ त भने 10औँ राष्ट्रिय अधिवेशनमा तत्कालीन म महासचिव भएको हैसियतले त्यो प्रस्ताव हालियो। तर त्यो प्रस्ताव हाल्दाखेरि वास्तविकता कुरालाई मैले बेला बेला यस्तो मिडियामा भन्नुपर्छ, नभए मान्छेले बिर्सिन्छ। अघि ओजेलमा पऱ्यो भनेर पत्रकारज्यूले नै सोध्नु पनि त्यस्तो हुन्छ। तपाईँहरू जस्तो जानकार मान्छेलाई त त्यो लाग्यो भने त अरूले त बिर्सिने नै हो। हामीले त्यति बेला केही दिनको लागि अनिश्चितकालीन भनेर मजाले छलफल गरेर माइटिङ लेखेको छ। यो दीर्घकालीन होइन, हाम्रो 14 जिल्लाको लिम्बुवान किराँत भनेको केही दिनको लागि मात्रै हो भनेर प्रष्ट भएपछि लिम्बुवान किराँतको प्रस्तावमा राई लिम्बू साथीभाइ 1 नम्बर प्रदेशभरि बसेका सबै जात जातिहरू समेतलाई समेटेर लैजाउँ त भन्ने सवालमा त्यो निर्णय भएको हो। र किराँत ताक्थुम चुम्लुङले सत्यमा आधारित ऐतिहासिक पृष्ठभूमिलाई छोड्दैन। जबसम्म चुम्लुङ रहन्छ तबसम्म लिम्बुवानको एजेन्डा छोड्दैन। किन? त्यो शहीदको रगतले हामीलाई धिक्कार छ, पाप लाग्छ। मेरो अनुसन्धानमा 1831 सालदेखि यता लिम्बुवानको लागि कतिजना शहीद भयो त भन्ने कुरा खोज अनुसन्धान मैले करिब 7 वर्ष जति गर्दा 419 जना शहीद छ। त्यो प्रकाशमा अब छिट्टै ल्याउँछ, पुस्तक पाण्डुलिपि रेडी गरेँ यो लाज्याङसम्म आइपुग्दा भनेपछि त्यत्रो साथीहरूले शहादत प्राप्त गरिसक्यो लिम्बुवानको नाममा, होइन, आफ्नो अधिकार प्राप्तिको नाममा। अब त्यस्तो कुराहरूलाई छोडेर हामी चुम्लुङले त्यो लिम्बुवान छोड्न सक्दैन।
अब कसरी जाने अगाडि, के सोच बनाउँदै हुनुहुन्छ त? चुम्लुङले के सोच बनाउँदैछ?
अब चुम्लुङको काम जानेर नजानेर हो, यो संस्था अलिक मेच्योर्ड हुँदै गयो कि चुम्लुङले धेरै कामहरू गरेर ल्यायो। अब अलिकति अहिले पछिल्लो चरण सबै साथीहरूको आस्थाको केन्द्र पनि पो बन्दै गएको फिल हुन्छ होइन। स्वाभाविक रूपले अब चुम्लुङको अचल सम्पत्तिलाई हेर्ने भनेको अरबौँ अरबौँको छ। करिब अहिले 28-30 वटाहरू बिल्डिङहरू छन्, वडा वडासम्म छ, 25-30 वटा, 36-35वटा घडेरीहरू छन् चुम्लुङको नाममा। अब यसलाई दस्तावेजीकरण गर्ने यो आउँदी हुँदोमा म आफै 9 जिल्ला आफै घुम्दैछु, राम्रो क्यामेरा लिएर, सायद पत्रकारज्यूहरूलाई नै सँगै लान्छु। त्यो दस्तावेजीकरण त गर्नु पऱ्यो नि। त्यो के हो त भन्दा विश्वासले दियो नि, पैसा कमाएको होइन, पुर्खाको जग्गा काटेर चुम्लुङलाई अनुदान दिनु भनेको तपाईँ हामी बसेको घर है, यो करिब 6 कट्ठा प्लस होला, एउटै व्यक्तिले अब 40-42 लाख रुपियाँ दियो। अहिले चुम्लुङलाई सबभन्दा बढी 1 करोड रुपियाँ हाम्रो एकजना आङबाङ विष्णुदत्त आङबाङजीहरूले दिनुभयो। त्यो त विश्वास हो नि त होइन, आस्था हो नि त। त्यो अर्थले उनीहरूको जिम्मेवारी अलिकति बढेको महसुस हुन्छ। र किराँत ताक्थुम चुम्लुङले पहिला पहिला गरेको कमजोरीहरूलाई सच्याउँदै विभिन्न ठाउँमा सबै बुद्धिजीवीहरूसँग अझ अन्य विचार फरक विचार राख्ने साथीहरूको समेत सकेसम्म सल्लाह सुझाव र उहाँहरू समेत समाहित गर्ने तरिकाले अघि बढ्नुपर्छ भन्ने लाग्छ।
अब अध्यक्षज्यू, यो सँगसँगै हामी ठिक्क थोरै समय व्यस्तता हुँदाहुँदै पनि प्रदेश नम्बर 1 मा लिम्बू भाषा र मैथिली भाषालाई चाहिँ सरकारी कामकाजको भाषाको रूपमा अगाडि बढाउने भन्ने कुरो भएको थियो, त्यो चाहिँ कार्य कहाँ पुगिरहेछ, के छ?
यो कार्य अन्तिममा हाम्रो भाषा आयोगले 11वटा भाषाहरूमध्येमा हाम्रो लिम्बू भाषालाई नै सिफारिस गर्यो। त्यो सिफारिस गर्नुमा नि किराँत ताक्थुम चुम्लुङको त्यो ठाउँमा पुर्याउन ठुलो योगदान छ। म आफैले जीवनमा कहिले कहिले अरू फौजदारी कुरा गर्छु, त्यतिलाई दुखेको मलाई फिल भएन, ठुलो घाउ दुख्दैन क्या।
तर त्यो भाषिक आन्दोलनमा हनुमान ढोकामा त्यो भाटाले यो मेरो नलीहाडमा कुटेको सम्झिँदा अहिले रुम हुन्छु। धेरै कुटाइ खाएर धेरै आन्दोलन गरेर भाषा आयोग खोल्न लाएर त्यस्तो खालमा अरू आदिवासीहरू पनि नलागेका उहाँहरू समेतको सहमतिमा ठुल्ठुलो आन्दोलन र दबाब मार्फत 11वटा भाषाहरू सिफारिस भए। अब 2-3 ठाउँमा लागू भयो। 1 नम्बर प्रदेशमा नै अन्तिम पुगेको अवस्था हो। त्यति बेला त्यो विधेयक बनाउनुलाई हामी नै आएको थियौँ। हाम्रो चुम्लुङबाटै गर्दा अरू अरू सङ्घ संस्थाहरूलाई चाहिँ अप्ठ्यारो हुन्छ भनेर स्वतन्त्र व्यक्तिको संयोजकत्वमा हाम्रो पहिला चुम्लुङको संस्थापक अध्यक्ष नन्दजीको संयोजकत्वमा हाम्रो याहाङ लाउती, अमर म्याङ, म, हाम्रो प्रेम सरहरू सबै आएर रातभरि रात 2 बजेसम्म बसेर त्यो बनायौँ, छलफल भयो, मैथिली साथीहरूसँग बस्नु सबै अन्तिम रूपमा पुर्याएको अवस्था हो र तिथिमिति पनि तोकिसकेको थियौँ। तर त्यो यो अहिलेको बिचको विभिन्न यो कच्चाकुचुकले गर्दा जेनजी आन्दोलन के के भएर रोकियो। अब मलाई आशा छ बिचमा पनि उहाँहरूसँग सम्बन्धमा छौँ, छलफल भएकै छ। अब कतिपय कुराहरू चाहिँ मिडियामा जाने, लगिहाल्ने नलगिहाल्ने कुरा छ होला। मैले छोटोमा प्रदेश नम्बर 1 का मुख्य जिम्मेवार साथीहरूसँग नजिक छौँ। उहाँहरूले पनि केही यसलाई सरकारी कामकाजको भाषालाई पारित गराउने रोल प्लेको लागि उहाँहरूले पनि हामीलाई कुरा सहयोग माग्नु भएको छ। हामीले त्यो भूमिका खेलेको छौँ। मलाई लाग्छ ढिलो चाँडो यो त दोमत हुँदैन, सरकारी कामकाजको भाषा हुन्छ।
अब यो पहिलो कुरो सरकारी कामकाजको भाषा लागू हुँदै गर्दा पनि होला बिस्तारै, तर त्योभन्दा पहिले चाहिँ ग्रास लेभलमा हाम्रो समुदाय अथवा किराँत याक्थुङ चुम्लुङले पनि यसलाई कम्तीमा नै पठन पाठन अथवा प्रशिक्षणको रूपमा अगाडि बढाउने कार्यमा चाहिँ चुम्लुङले के सोच बनाइराखेको छ?
यो पहिला अलिअलि गरेको थियो, सबै ठाउँ त ध्यान पुगेन होला होइन। म पनि निरन्तर पहिलादेखि लागिराखेको हुनाले मैले नै अलिअलि त्यो जिम्मेवारी बोक्नुपर्छ होइन। धेरै चाहिँ चुम्लुङलाई आन्दोलनले नै सकियो र यस्ता खालका संस्थागत कामहरू नगरी नहुने चिजहरू छुटेको सत्य हो। रात दिन आन्दोलनमा कुद्नुपर्ने अनि यता नगरी नहुने चिजहरू चाहिँ छुटिराख्ने के, त्यसले चाहिँ हाम्रो चुम्लुङलाई अलिकति फरक पछाडि पारेको हो। तर यो अब चाहिँ दुइटाले सँगै लाने हो भन्ने लाग्छ। अब त्यो सवालमा चुम्लुङले केही ठाउँमा गर्यो, तेह्रथुम जिल्लामा गर्यो। हामीसँग त्यस्तो खालको फाल्टो बजेट नहुने गाउँपालिका नगरपालिकाहरूलाई धेरै ठाउँमा अनुरोध गऱ्यौँ, उहाँहरूले त्यो पैसाहरू केही दिनु र ठाउँ ठाउँमा प्रशिक्षण कार्य र शिक्षक उत्पादन काम गर्ने गऱ्यौँ। त्यसमा झलझली मलाई थाहा भएको चाहिँ 2 लाख रुपियाँ चाहिँ हाम्रो लाली गुराँसको मेयर अर्जुनजीले मेरै अगाडि चेक काटेर हाम्रो तेजमान कन्दवा तेह्रथुमको सचिवजीलाई दिनुभयो र उहाँले साह्रै धेरैजनाले तालिम दिनुभएको छ। अरू अरू ठाउँ त्यो गऱ्यौँ, तर पर्याप्त मात्रामा हामीले दिनु नसकेको यथार्थ हो। र अब चाहिँ हाम्रो आदिवासी बजेट पनि गाउँ गाउँ टोल टोलमा वडा वडा पुगेको हुनाले त्यो अधिकार प्रयोग गर्न सक्नु पर्यो र त्यो चाहिँ बजेटबाट हामीले यस्तो खालको प्रशिक्षण कार्यक्रमहरू लानुपर्छ भन्ने लाग्छ।
अध्यक्षज्यू, यो जुन लिम्बू भाषा तथा साहित्य के छ नि त, त्यसको एउटा समिति जो हाम्रो याहाङ दाईको संयोजकत्वमा होला, अमर दाईहरू हुनुहुन्छ, त्यो समितिलाई एक्टिभ बनाएर शिक्षा क्षेत्रमा त त्यो समितिले गर्न सक्थ्यो नि त। वडा गाउँ गाउँमा चाहिँ अथवा जिल्ला जिल्लामा समितिहरू गठन गरेर ल जिल्ला जिल्लामा चाहिँ आफ्नो भाषाको लागि चाहिँ तपाईँहरू खडा हुनुहोस् है भन्दा त त्यो समितिले आफ्नो स्थानीय सरकारसँग समन्वय गर्दै भाषा क्लास चलाउने अथवा प्रशिक्षणका क्लासहरू चलाउन त सक्थ्यो नि, त्यो किन अहिलेसम्म चाहिँ रोकियो?
त्यो संस्था विज्ञ साथीहरू नै हुन्छ, याङ दाई हुनुहुन्छ, अमर सर हुनुहुन्छ, लगायत मिसेसहरू राम्रै साथीहरू हुनुहुन्छ। तर त्यो चाहिँ त्यसरी जाने हिसाबले नभएर होइन, प्रोफेसनल्ली यसो सल्लाह सुझाव दिने हिसाबले उहाँले काम गरिराखेको अवस्था र उहाँले एउटा कार्यक्रम गर्नुहुन्छ महिनामा एकचोटि होइन।
केन्द्रमा मात्रै होला त्यो चाहिँ।
केन्द्रमा मात्रै। अनलाइन भने अहिले करिब 3-4 वर्ष भयो चुम्लुङको इतिहासमा कन्टिन्यू महिनै पछि गर्ने कार्यक्रम च्वाट्टै नचुडिने गरी गरेको साङलाम थिम्पे भन्ने छ। सायद उहाँले प्रत्येकले त्यहाँ कविता पढ्ने, आफ्नो मातृभाषा मात्रै बोल्ने, पालामा गाउने, हाकपारे गाउने चलन थियो। त्यो एउटा त्यो चाहिँ सबभन्दा उदाहरणीय काम गर्नुभएको छ। तर यता भाषा साहित्यको गाउँ गाउँ टोल टोलमा जाने चाहिँ पहिलो कुरा सोचको कमजोरी हो। अर्को कुरा याङ दाई पनि अलिक पाएको हुनुभयो, अमर सर आफै बिजी हुनुभयो, चुम्लुङको काम पनि हेर्नु पर्यो। अब टिचर मान्छे होइन, प्रोफेसर मान्छे, त्यो कारणले गर्दा कमी भयो। तर तथापि यसरी गरेर लानुपर्छ भनेर उहाँहरू चुम्लुङ लगायत हामीले छलफल गरेर ठाउँ ठाउँमा जुन जुन ठाउँमा हाम्रो भाषा अभियन्ताहरू छन् उहाँहरूसँग सल्लाह समन्वय र प्रत्येक गाउँ गाउँपालिकाहरूलाई नगरपालिकाहरूलाई बजेट छुट्याइदिनुहोस् है भन्ने कुरामा चाहिँ चुम्लुङको अहम भूमिका छ, गरिरहेछ, पैसा पनि छुटिरहेछ।
अब अन्तिममा अहिले जुन ताप्लेजुङको मुकुमलुङ संरक्षण गर्नको लागि र त्यहाँ जुन संरचना निर्माण भइराखेको थियो त्यो आन्दोलन चाहिँ कहाँ पुगेको छ?
आन्दोलन अहिले मैले मेरो ठाउँबाट बोल्दा अहिले पनि आन्दोलन सशक्त छ। अघि हाम्रो सरल भाषामा आन्दोलन हो होइन। अब यो आन्दोलन तपाईँ हामी सबैलाई ऐना जस्तो थाहा भएको, एकल नस्लवादीहरू उपनिवेशवादमा आधारित होइन, लाखौँ जनताको चित्त दुखाएर चारजना व्यक्तिलाई पोसाउने र आफू पोसिने गरी काम भएको हो। सबै उदाहरण दिनु टाइम पुग्दैन। 7 लाखको छ जग्गा 29 करोडमा बेचिन्छ, ब्याङ्क ठोक्ने हो नि। त्यो पैसा त ब्याङ्कमा त्यति थैलो नराखी लोन दिँदैन नि। त्यसरी गरेको काम त्यो ठगी काम नै हो। र अब त्यो आन्दोलनले हाम्रो पूर्णता पाउँछ पाउँदैन होइन।
अहिलेको सरकारले कस्तो नजिर बसाएको छ?
अहिलेको सरकारमाथि हामीले विश्वास गर्नुपर्छ। त्यो पुरानो त एकलवादी नै भए होइन, तर नयाँ सरकार उहाँहरू सबै युवा होइन, जेनजी पुस्ता धेरै छ। जेनजी पुस्तामा अलिकति परिवर्तनशील विचारहरू हुन्छ स्वाभाविक रूपले नै, र योमा अलिकति आशा गर्नुपर्ने हुन्छ। र उहाँहरू मेन त प्रधानमन्त्री काठमाडौँमा मेयर भएर काम गरेको कुराहरू पहिलाको त्यो अलिक एकलवादी चिन्तनका राज्य शासक व्यवस्था सञ्चालनकर्ताहरूले त्यहाँको ऐतिहासिक स्थलहरू सबै मेटेर पुरेर बाटो बनाएकोहरू समेत उघारेर त्यहाँको नेवारको संस्कृतिहरूलाई संरक्षण र संवर्धन गरेको हेर्दा होइन, उदाहरणको लागि एउटा मात्रै हेर्दा र उसले पछि चुनावको बेलामा मत माग्दाको कुराहरू हेर्दा, संस्कृतिको कुराहरू अलिक निकै ठाउँमा बोलेको सुन्दा त्यो प्रमाणको आधारमा र यसको व्यवहार हेर्दा र हामी पनि उहाँहरूको मन्त्रीहरूसँग, वन मन्त्रीहरूसँग, सांस्कृतिक मन्त्रीहरूसँग, बालेन प्रधानमन्त्रीसँग त भेट भएको छैन, अर्को सल्लाहकारहरूसँग भेटघाट हुँदा केही आशा लाग्दो कुराहरू छन्। तर अब उहाँहरूले सम्बन्धित ठाउँमा निर्देशन पनि दिएका छन्, तर कानुन कानुन हो, कानुन त्यो पहिला मन्त्री परिषदले निर्णय गरेको हुनाले त्यो कानुन मन्त्री परिषदमै निर्णय हुनु पर्यो। त्यो तथ्यहरू जम्मा गर्नुलाई अलिक समय लागेको जस्तो फिल गरेको छौँ। र अस्तिदेखि नै आन्दोलन सुरुवात गर्ने भने त्यो अर्थले हामीले रोकेको, तर उहाँहरूले नै अलिकति ढिलो गरेको हुनाले अब हामीले केही त्यस्तो पहिला जस्तो होइन, शान्ति, खबरदारी र अनुरोधको रूपमा अब आन्दोलन चाँडै गर्दैछौँ।
त्यहाँको अहिले सशस्त्रहरू त फिर्ता बोलाइसक्यो कि के छ?
होइन, त्यो कानुन त नभएको, गृहमन्त्रीले निर्देशन दिएको सत्य हो। गृह मन्त्रालयको सचिवले सिडिओलाई फोन गरे नि सत्य हो, फिर्ता गरिदियो भने केही दिन काम पनि रोकेकै हो। तर यता कानुनी रूपले उहाँले निर्देशन गए नि त्यहाँ जुन चाहिँ ठेक्का लिनेहरू पैसा लिएर बसेका साथीहरू छन् नि, अब त्यहाँ हाम्रै लिम्बूहरू छन्, सुन्दाखेरि रिसाउँछन् कि क्या हो, झोली प्रवृत्तिका साथीहरूले चाहिँ आफै न्यु खोज्नु नगरे भन्दा पनि आफै गरे बेलाले खन्ने गर्दो रहेछन्, त्यो खालको रिपोर्ट आइरहेछ। अब यो पछि के हुन्छ त भन्ने सवालमा चाहिँ अब किराँत याक्थुङ चुम्लुङको तर्फबाट मैले बोल्दाखेरि केबल कार बन्दैन, एक बन्दैन, दुई बन्दैन, तिन बन्दैन, बनिहाल्यो भने चल्दैन।
चल्दैन।
यो कुरा मैले धेरै ठाउँ मिडियामा बोलेँ, ठुल्ठुलो मिडियामा बोलेँ, होइन? कसरी भनेर मैले रेखरेख पारेको थिएँ। हामी प्राकृतिक प्रेमी हौँ, होइन? प्रकृति पुज्छौँ। युमा थेबा माङ भन्ने त्यहाँ युमा साम्बाङ बस्नुहुन्छ, उहाँको थलो हो, उहाँ शक्तिशाली हुनुहुन्छ। दुनियाँलाई थाहा छ, त्यहाँको पैसा त्यहाँ नमागी ल्याएर त्यहाँ हाङदेवा पहिरो दुनियाँ गएको, दुनियाँ त्यो प्रमाण छ। अब उहाँ शक्तिशाली हुनुहुन्छ, बनाएर जबरजस्ती गऱ्यो भने युमा माङ्ले उहाँको शक्तिले त्यो पोल चुडाइदिनु सक्नुहुन्छ। पोल चाहिँ त्यो दुनियाँभरको त्यो चट्याङ हानेर भत्काइदिनु सक्नुहुन्छ, त्यत्रो विश्वास छ। त्यसो भए हुनाले बन्दैन, बने नै चल्दैन। त्यही हिसाबले चाहिँ मुकुलुङमा प्रेमी साथीहरू ढुक्क बसेर हामीले शान्ति आन्दोलनमा अग्रसर भइदिनु पनि अनुरोध गर्छु।
हुन्छ, अध्यक्षज्यू, अन्तिममा रहल पहल केही छ?
रहल पहल त अब तपाईँ हामी नेपालमा धेरै वर्षसम्म सानो समुदायले ठुलो समुदायमाथि अत्याचार गर्यो। यही अत्याचार गर्दै गर्दै लाने क्रममा नै अहिले जेनजी आन्दोलन आयो होला। अब यो जेनजी आन्दोलनले जुन अब बाटो सोचिनुपर्छ है भनेर अहिले जनताले जुन जनादेश दिएको छ, उहाँहरूले नै कुरो बुझेन भने नेपालमा साह्रै डरलाग्दो आन्दोलन हुन्छ। त्यो आन्दोलन भनेको अहिलेसम्म कल्पना नगरेको र नसोचेको खालको हुन्छ। किन अहिले पनि पहिलादेखि पछि अब अहिले जनादेश दियो, अलिक राम्रो समानताको हिसाबले हेर है, समृद्धि भनेको त एउटा जाति मात्रै हुनु, देशमा सबै झिलिमिली बत्ती हुनु र चिल्लो कार चढ्नु मात्रै होइन नि त, आत्मसम्मानको कुराहरू हुन्छन् नि, मूल त त्यो हो नि। नभए विश्वकै धनी धनीहरूले किन पहिचानको कुरा उठ्छन्? दसौँ नम्बरकै कुरा उठाइरहेछ, पहिचानको कुरा किन उठाउनु पर्यो? पहिचानको त्यत्रो महत्त्व हुन्छ। त्यसो भएको हुँदा अब पहिचान पक्ष र अर्को पक्ष लडाइँ भयो भने के हुन्छ? सहर बजारमा हुँदैन, गाउँ गाउँमा हुन्छ, टोल टोलमा हुन्छ। यसबाट सतर्क रहनु राज्य व्यवस्था सञ्चालक पङ्क्तिले बुझ्नुपर्छ। म त्यसरी उहाँहरूलाई खबरदारी अनुरोध गर्छु।
हुन्छ, यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
लु, सेवारो, हजुरको मिडियामा आफ्नो विचार राख्ने मौका दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरू हामी जहिले पनि अन्यायमा परिराखेका छौँ। यो अन्यायका कुराहरू चाहिँ तपाईँहरूको मिडियाबाट हाम्रो श्रोता बिचमा पुर्याउने मौका दिने चाहिँ गरिराख्नुहोस्। तपाईँहरूको यो मिडिया चाहिँ अत्यन्तै सफल होस्। त्यस्तो खालको शक्ति चाहिँ हाम्रो तारानीय खुमा माङ्ले पत्रकार साथीहरू सबैले दिउन् भनेर प्रार्थना गर्दै म पनि धन्यवाद दिएर बिदा लिन्छु। आशीर्वाद।
ल, हस्, सेवारो।